गाइडको कुरा भइरहेछ मन्त्रालयमा, त्यो पनि कमसेकम 3-4 महिना लाग्छ आउनलाई, किनभने यो पब्लिक कन्सल्टेसनमा जानु, इआरसीले कुनै पनि गाइडलाइन निकाल्दाखेरि पब्लिक कन्सल्टेसनमा जानुपर्ने नियम छ। त्यसले त्यो पब्लिक कन्सल्टेसनमा गएपछि बल्ल ओपन एक्सेस या विलिङ चार्जको डिटर्मिनेसन हुन्छ। त्यसपछि बल्ल हामीले चाहिँ नि ओपन एक्सेस गर्न पाउँछ। त्यसपछि विद्युत विधेयक आज किनभने प्राइभेट सेक्टरले अहिलेसम्म स्टार्टै गरेको छैन विद्युत व्यापार भनेपछि हामीले त प्र्याक्टिस गर्नलाई त केही समय लाग्छ नि, त्यो सरकारले बुझ्नु पऱ्यो। त्यो आउने कहिले कहिले अहिले त्यो आधारमा जुन टेक एण्ड पे भएको छ त्यो कुन हदसम्म सही हो त्यो चाहिँ नि पत्रकार साथीहरूले सबैले बुझिदिनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ नि। यो उहाँले जुन भनिरहनु भएको छ नि विद्युत व्यापार हामी खोल्दैछौँ त्यसले गर्दा टेक एण्ड पे त्यो चाहिँ कुनै पनि चाहिँ मिल्छ जस्तो लागेन यो कुरा चाहिँ मलाई। सिधै एक्सन त्यसमा पनि विलिङ चार्ज डिटरमाइन गर्ने भन्ने लेखेको छ, त्यो आएको 25 वर्ष भयो होइन विकास सर?
49 सालमा।
त्यति बेला आएकोमा पनि विलिङ चार्ज डिटरमाइन गर्ने भन्ने छ, आजसम्म गरेको छैन। त्यसको गल्ती प्राइभेट सेक्टर होइन। हामीले बारम्बार त्यति बेलादेखि अहिलेसम्म पनि हामीले बारम्बार विलिङ चार्ज डिटरमाइन गरिदियो, विलिङ चार्ज डिटरमाइन गरिदियो भनेर भनिरहेकै छौँ। सरकारले त्यति बेला अब 20 वर्षदेखि नल्याएको अहिले आजको भोलि अर्थमन्त्रीले ल्याइदिनु जस्तो कुरा गर्नुभयो, 20 वर्षदेखि आएको त्यो चाहिँ नि बिल्कुलै भन्नु मिल्दैन। विलिङ चार्ज चाहिँ किन ल्यायो हामीले र अहिले इप्पानबाट मागेको थियौँ, उहाँहरूले विलिङ चार्ज डिटर्मिनेसन ओपन एक्सेसको कुरा गर्नलाई इप्पानबाट प्रतिनिधि पनि पठाउनु भयो, त्यसमा एउटा गृह कार्य गरेर सबमिट पनि गरेको छौँ, कहिले आउँछ त्यो चाहिँ थाहा छैन।